मनोकांक्षा पनि हजुरले मसीह येशूमा पुरा गरेर उहाँहरूको इच्छा, उहाँहरूको हरेक काममा हजुरको आशिष पर्दै जाओस्, उहाँहरूको दिमागमा सोच्ने मनमा हजुरको महिमा छाउँदै जाओस् पिता। हे ईश्वर परमात्मा, हरेक हजुरका सन्ततिहरूले सुख शान्ति आनन्दमा रमाउन्, हरेकको दुःखको दिन रुने दिन मसीह येशूमा जाओस्, हरेकले।
यस माहौलमा आएर हामीले यस महिमा चाख्ने ठुलो अवसर प्राप्त गर्न पाएका छौँ। त यस अवसर प्रदान गर्नुहुने जगतकै सृष्टिकर्ता परमेश्वरलाई फेरि पनि उद्धार पाएका छौँ, शान्ति पाएका छौँ, सबैभन्दा ठुलो शान्ति त आत्माका शान्ति पाएका छौँ। त परमेश्वर कति महान हुनुहुन्छ पिता, संसारमा नजरले प्रदान गरिसक्नु भएको छ यस महिमाको मार्फतबाट। यसमा पनि परमेश्वरलाई लाख लाख धन्यवाद गर्छु। मसीमा सर म्यामज्यूलाई जति पनि अतिथि सम्मान
वचनबाटै सृष्टि भयो सारा संसार।
वचनबाटै सृष्टि भयो सारा संसार।
दिनुहुन्छ उन्नति विश्वास अनुसार।
वचनबाटै सृष्टि भयो सारा संसार। वचनबाटै सृष्टि भयो सारा संसार।
दिनुहुन्छ उन्नति
विश्वास अनुसार।
दिनुहुन्छ उन्नति
विश्वास अनुसार। वचनबाटै सृष्टि भयो सारा संसार। वचनबाटै सृष्टि भयो सारा संसार।
दिनुहुन्छ उन्नति
विश्वास अनुसार।
दिनुहुन्छ उन्नति
विश्वास अनुसार।
दिनुहुन्छ उन्नति विश्वास अनुसार। ईश्वर ईश्वर भनेर हिँडियो।
ईश्वर ईश्वर भनेर हिँडियो।
साँचो ईश्वर कहाँ रहेछ बल्ल चिनियो।
ईश्वर ईश्वर भनेर हिँडियो। ईश्वर ईश्वर भनेर हिँडियो। साँचो ईश्वर कहाँ रहेछ बल्ल चिनियो। साँचो ईश्वर कहाँ रहेछ बल्ल चिनियो। ईश्वर ईश्वर भनेर हिँडियो। ईश्वर ईश्वर भनेर हिँडियो। साँचो ईश्वर कहाँ रहेछ बल्ल चिनियो। साँचो ईश्वर कहाँ रहेछ बल्ल चिनियो। साँचो ईश्वर कहाँ रहेछ बल्ल चिनियो।
हामी जमातमा आज धेरै छौँ। विशाल बाल संसारको यो प्राङ्गणमा हामी जुटिरहेको अवस्थामा हाम्रो सामानहरू हामीले यत्र त्यत्र राख्नुभन्दा आफूले आफ्नो सामानको सुरक्षा गर्नुहोला। कहिलेकाहीँ गल्तीले यो हुलमा अथवा यो जमातमा, यो मासमा कतै सामान आफ्नो ठाउँबाट अर्को यत्र त्यत्र ठाउँमा पुग्न सक्ला र हामीलाई पछि समस्या हुन सक्छ। त्यसकारण आफ्नो सामान पनि। धन्यवाद। हामीलाई बस्नको समस्या भन्दा पनि कतै हामी परमेश्वरको महिमाबाट, परमेश्वरको वचन सुन्नबाट, उहाँको महिमित वचनबाट हामी भिज्नको निमित्त कतै हामी चुक्छौँ कि भन्ने समस्या हामी सबैमा छ। र तसर्थ हाम्रा स्वयंसेवक मित्रहरू हरेक क्षेत्रबाट सहयोग गर्ने सहयोगीहरू हजुरहरूको बसाइको व्यवस्थापन गर्दै हुनुहुन्छ। कृपया अप्ठ्यारो भए पनि म आजको यस नवौं वार्षिक उत्सव ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको नवौं महाउत्सवको महाउत्सवमा हामी यस समय जुटिरहेका छौँ। ईश्वरलाई धन्यवाद गर्दछु। म मसीहको नाउँमा, म मसीहको नाउँमा हाम्रा विशेष अतिथिज्यूहरू ईश्वरीय मार्ग हाम्रो कार्यक्रम शीघ्र हामीले सुरुवात गर्न गइरहेका छौँ। सबैजना परमेश्वरका पवित्र सन्तानहरूलाई जोरदार ताली प्रमुख तथा उपप्रमुखज्यूलाई स्वागत गरिदिनु हुन म
यस मञ्चमा पालिसक्नु भएको छ। उहाँहरूलाई म फेरि पनि स्वागत तत्पर एकदमै कम तयारी हुनुहुन्छ यसमा उपस्थित गराउन चाहन्छु र यसपछि हाम्रो फेरि पनि स्वागत मन्तव्य रहनेछ। र त्यसै गरी यस मञ्चमा उपस्थित हुनुभई स्वागत मन्तव्य सुरुको प्राथमिक तयारी रहनुहोला भन्दै परमेश्वर
धन्यवाद गर्छु तिनै लोक सृष्टिकर्ता परमपिता हाम्रो सानो नेत्रलाई पनि ठुलो बनाएर स्वीकारेर आज यस हजुर हामीलाई सृष्टि गर्नुहुने, आज यस सुन्दर दिनलाई रच्नुहुने, आज यस सुन्दर मौसम जति पनि यत्र तत्र छत्रिएर बस्नु भएको छ, हजुरहरू कृपया गाह्रो नमानिकन जहाँ ठाउँ
उपप्रधान मन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय उपेन्द्र यादवज्यूको आगमन हाम्रो स्टेजमा भइसकेको छ र उहाँलाई आसन ग्रहण गरिदिनु हुन म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु र उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन पनि म आजका सम्पूर्ण परमेश्वरका सन्तानहरूलाई विनम्र अनुरोध बिसाएँ र उहाँलाई सम्मान गरिदिनु हुन पनि म हाम्रा म्याडमज्यूहरूलाई विनम्र अनुरोध गर्दछु र सँगसँगै उहाँका अङ्गरक्षक पनि आउनुभएको छ, उहाँलाई पनि सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र आसन ग्रहणको लागि पनि उहाँलाई विनम्र अनुरोध गर्दछु। समाजवादी फोरमका पूर्व सांसद टिभी नेपालीज्यूको पनि स्टेजमा आगमन भइसकेको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र टिभी नेपाली सर भन्ने बित्तिकै केही दुई शब्द उहाँको बारेमा मलाई बोल्न मन लाग्यो। हुन त अहिले हामी सम्मानको कार्यक्रममा छौँ। आज हामी 9औं वार्षिक उत्सव अमरसिंह उच्च माविको यस प्राङ्गणमा भव्य र सभ्यका साथ मनाइरहँदा हामी आज यो विशाल मासमा ईश्वरको महिमा गरिरहँदा मैले सम्झनै पर्छ, भन्न पर्छ, हामीले हिजो हाम्रा सर म्याडमज्यूले उमार्नु भएको त्यो बिरुवालाई त्यस समय हावाहुरीले निकै हिर्काएको थियो, असिनाले ठटाएको थियो, चट्याङ पनि परेको थियो। त्यस समयमा पर्खालको काम, छानाको काम गरेर सच्चाइलाई यस स्थानसम्म सहयोग गरेर आफ्नो योगदान दिएर सच्चाइलाई आज यो 9औं वार्षिक उत्सवको यो महाउत्सवमा हामी आइपुग्दाखेरि यसमा जीवी नेपाली सर र उहाँको धर्मपत्नीज्यूको ठुलो योगदान छ। त्यसकारण यसै योगदानको प्राप्ति आज हामी ईश्वरको महिमा आज यस प्राङ्गणमा गरिरहेका छौँ। तसर्थ जीवी नेपाली सर र उहाँको धर्मपत्नीलाई यथास्थानबाट एकपटक उठिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु र सँगसँगै सम्पूर्ण परमेश्वरका सन्तानहरूलाई जोरदार तालीले उहाँलाई सम्मान गर्नु पनि म विनम्र अनुरोध गर्दछु। उहाँहरूको योगदानले, उहाँहरूको सहयोगले, उहाँहरूको साथले गर्दा आज हामी सच्चाइ नै यो अमरसिंह उच्च माविको प्राङ्गणमा आज विशाल महाउत्सवको रूपमा आज सच्चाइ नै यो नवौं वार्षिक उत्सव हामीले मनाइरहेका छौँ। त्यसकारण हामी सच्चाइ, सम्पूर्ण सच्चाइ परिवार उहाँहरूप्रति हृदय एकदमै ऋणी छौँ र कृतज्ञता पनि व्यक्त गर्न चाहन्छौँ। कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं समाजसेवी श्रीमान बोधराज कार्कीज्यूलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दै सम्मान पनि गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र सँगसँगै ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका सहप्रमुख विजयदेव गैरेज्यू र म्याडम सनम गैरेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरेर ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका महासचिव श्री तारा नेपालीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गरे। त्यस्तै गरेर ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रवक्ता एवं सचिव ज्यू श्रीमान कमल थापाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर सहसचिव हुनुहुन्छ श्रीमान मानबहादुर गुरुङज्यू र त्यसै गरेर कोषाध्यक्षमा हुनुहुन्छ श्रीमान भीमबहादुर गुरुङज्यू र त्यस्तै गरेर सहकोषाध्यक्षमा हुनुहुन्छ श्रीमान काजीमान थापाज्यू र त्यस्तै गरेर केन्द्रीय सदस्यमा हुनुहुन्छ श्रीमान बुद्धि परियारज्यू र त्यस्तै गरेर केन्द्रीय सदस्य श्रीमान प्रेम परियारज्यू र केन्द्रीय सदस्य श्रीमान भगवान राणा भाटज्यू र केन्द्रीय सदस्य श्री ईश्वरी भुजेलज्यूहरूलाई पनि आसन ग्रहणको निमित्त मैले अनुरोध गर्न यसै मञ्चद्वारा चाहे। र त्यस्तै गरेर सम्पूर्ण शाखाबाट नेपालका विभिन्न ठाउँबाट सच्चाइ शाखाबाट पाल्नुभएका अगुवाज्यूहरू, लिडरज्यूहरू पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दै यो विशाल आज यस महासत्सङ्गमा उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरका सन्तानहरूमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। फोरमका पूर्व सांसद आदरणीय महेन्द्र थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र सँगसँगै सम्मान गरिदिनु हुन हाम्रा म्याडमज्यूहरूलाई पनि मैले अनुरोध बिसाएँ। र सम्मानको कार्यक्रम चलिरहनेछ, ईश्वरको महिमा पनि अघि बढिरहनेछ र तसर्थ अबको समयलाई स्वागत मन्तव्य राखिदिन हुनको निमित्त ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका महासचिव श्री तारा नेपालीज्यूलाई म ड्यासमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। युथ फोर्सका मित्र साथीहरू, सर म्याडमज्यूहरू स्वागत नृत्यको निमित्त एकदम तयार अवस्थामा रहिदिनु होला। स्वागत मन्तव्यपछि हामीले केही समयमा स्वागत नृत्यद्वारा यहाँहरूलाई मनोरञ्जन गराउनेछौँ। धन्यवाद।
करोडौँ धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। आज यो खुसीको दिन, यो खुसीको क्षण आज परमेश्वरले हामीलाई जुटाउनु भएको छ, यसमा पनि करोडौँ धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। र धन्यवाद गर्न चाहन्छु यस कार्यक्रमका सञ्चालकज्यूहरूलाई पनि हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल केन्द्रीय समितिद्वारा आयोजित नवौं अन्तर्राष्ट्रिय वार्षिक फेलोसिप कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रम प्रमुख अतिथिज्यू, नेपाल सरकार उप प्रधानमन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, संघीय समाजवादी फोरम नेपालका राष्ट्रिय अध्यक्ष माननीय उपेन्द्र यादवज्यू, विशेष अतिथिज्यूहरू र विभिन्न पदबाट आउनु पाल्नुहुने, विभिन्न समाजबाट पाल्नुहुने विशेष अतिथिज्यूहरू, विदेशबाट पाल्नुभएका अतिथिज्यूहरू र अतिथिज्यूहरूमा पनि हृदयदेखि नै म सम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका पदाधिकारीज्यूहरू, लिडरज्यूहरू, जिल्ला शाखा प्रमुख तथा पदाधिकारीज्यूहरू, उपशाखा प्रमुख तथा प्रतिनिधिज्यूहरू, यो वार्षिक फेलोसिप कार्यक्रममा सफल पार्नका लागि विभिन्न ठाउँहरूबाट आउनुभएका लिडरजन तथा जनहरूमा म महासचिव तारा नेपालीको व्यक्तिगत तर्फबाट र ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय अतिथि तथा लिडरजनहरू, ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल यहाँहरूको साझा संस्था हो। स्थापनाको छोटो समयमा यहाँहरूको अपार माया र ममता र सहभागिताको कारण आज हामी देशका सातवटै प्रदेश 65वटा जिल्लामा जिल्ला शाखा र उपशाखा सञ्चालन गरी काम गरिरहेका छौँ। लाखौँ जनताको सहभागितामा हामी समाज परिचालन मार्फत क्षमता अभिवृद्धि, सामाजिक सद्भाव र अभिवृद्धि, जातीय लैङ्गिक तथा विभेदको अन्त्यसँग अनुभव आदान प्रदान, दुःख र बिमारको अवस्थामा सहकार्य गर्दै सामूहिक जीवन व्यतीत गर्न उत्प्रेरणा प्रदान गर्दै आएको जानकारी गराउन चाहन्छु। हामी नागरिकहरूबीच विनाशकारी भूकम्पको समयमा होस् वा पहिरो र आक्रान्त बस्तीहरूमा विविध राहत सामग्रीहरूको साथमा उपस्थित भएका छौँ। हामीले यो सच्चाई केन्द्र बिमारीहरूको उद्धार मात्र नभएर हरेक किसिमका कामहरू पनि गरिरहेका छौँ। हामीले बाढी पीडितको समयमा, भूकम्पको समयमा पनि हामीले सहयोग र हाम्रो अगुवाहरूको सहायताले गर्दा हामीले विभिन्न ठाउँमा सहयोगहरू पनि पुर्याउने काम गरेका छौँ भएका छौँ। वृद्ध आश्रम हामी नागरिकहरूबीच विनाशकारी वृद्ध आश्रम र असहाय र तथा अपङ्गता भएका व्यक्तिहरूबीच ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल सहायता सामग्री सहित पुग्न सफल भएका छौँ। हामी समाजमा यिनै रचनात्मक कार्यहरूले गर्दा विभिन्न राजनीतिक पार्टी, जनप्रतिनिधिहरू, नागरिक समाज तथा समाजका लाभान्वित प्रतिष्ठित महानुभावहरूको माया पाउन सकिरहेका छौँ। यिनै कारणले पनि हामी समाजमा मान प्रतिष्ठान पाइरहेका छौँ र सम्मान पनि पाइरहेका छौँ। ईश्वरलाई त्यसमा पनि करोडौँ धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै माया र ममताको साथ र सहयोगको अपेक्षा गरिरहेका छौँ। परमेश्वरले पनि हर वक्त हर समय हामीलाई माया दिइराख्नु भएको छ। हजुरहरूको माया पनि हामीले पाइ नै रहेका छौँ। यो समय मात्र नै कि हर वक्त हर समय यो साथ र समर्थन दिनुहुनेछ, पूर्ण आशा राखिरहेका छौँ। अन्तमा आफ्ना अतीत व्यस्तताको बिचमा हाम्रो कार्यक्रमलाई महत्त्व दिएर प्रमुख आतिथ्यता प्रदान गर्नुहुने नेपाल सरकारका उप प्रधानमन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय उपेन्द्र यादवज्यूप्रति हामी आभारी छौँ। त्यसै गरी विशेष अतिथि लगायत सम्पूर्णलाई पुनः स्वागत गर्दै यस मञ्चबाट पनि म बिदा हुन चाहन्छु र परमेश्वरलाई करोडौँ अरबौँ धन्यवाद दिन चाहन्छु। म येशूको नाममा ईश्वरलाई धन्यवाद।
यस पवित्र महिमा शुभारम्भ भइसकेको छ र अहिले भर्खरै स्वागत मन्तव्य प्रस्तुत गरेर जानुभयो म्यामज्यूलाई पनि एकदमै धन्यवाद गर्न चाहन्छु। र यस समयमा, अबको समयमा हाम्रो राष्ट्रिय धुनको समयको बेला भएको छ। यस मञ्चबाट राष्ट्रिय धुन बज्नेछ। त्यसकारणले जति पनि हुनुहुन्छ सम्पूर्ण उठेर राष्ट्रिय धुनमा मौन बसिदिनु हुनका निमित्त म अनुरोध गर्न चाहन्छु। त सम्पूर्ण उठिदिनु होला तलबाट। हाम्रो यस नेपालका राष्ट्रिय धुन बज्ने क्रममा छ। त हामी यस राष्ट्रिय धुन बज्ने समयमा हामी एकदमै मौन रहनेछौँ।
शोभा हामी बढाउनेछौँ यस दीप प्रज्वलन गरेर भन्दै आजको यस मञ्चमा दीप प्रज्वलन गरिदिनु हुनका निमित्त जो हुनुहुन्छ प्रमुख अतिथिज्यू उपप्रधान तथा स्वास्थ्य एवं जनसङ्ख्या मन्त्री माननीय उपेन्द्र यादवज्यू सरज्यूलाई म दीप प्रज्वलन गरिदिनु हुनका निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। र तालीले एकदमै जोरदार तालीले सम्मान गर्नुहोला। र त्यसै गरी हामी सम्पूर्णका अगुवा जो हुनुहुन्छ सङ्गतबिन सरज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु त उहाँका हातद्वारा पनि दीप प्रज्वलन हुनुहुनेछ। र यस नेपालका अगुवा जो हुनुहुन्छ हामी सम्पूर्णका अगुवा प्रकाश दीप गैरे सरज्यूलाई पनि म दीप प्रज्वलन गरिदिनु हुनका निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। र तालीले सम्मान गर्नुहोला सम्पूर्णले, तलबाट जोरदार तालीले सम्मान गर्नुहोला। हाम्रो अग्रज अगुवा परमेश्वरका पवित्र सन्तान जति पनि हुनुहुन्छ सम्पूर्णमा यस मञ्चमा शोभा यस दीप प्रज्वलनबाट बढिनेछ र सम्पूर्ण दुष्ट आत्मा शैतान यस दीप प्रज्वलनद्वारा नष्ट भइजानेछ। र आजको यस पवित्र महिमा यस समारोह परमेश्वरले नै जुटाउनु भयो र यसमा पनि परमेश्वरलाई धन्यवाद मसीमा। र दीप प्रज्वलन कार्यक्रम पनि समाप्त भइसकेको छ मसीमा। र यस समयमा फेरि पनि नृत्यको समय रहेको छ। हामी पवित्र नृत्य एकदमै उत्कृष्ट नृत्य हेरेर मनोरञ्जन लिनेछौँ भन्दै आफ्नो यस नृत्य प्रस्तुत गरिदिनु हुनका निमित्त केन्द्रका युथ फोर्सको तर्फबाट हुनुहुन्छ जति पनि हुनुहुन्छ उहाँको टिमलाई म यस मञ्चमा उपस्थित गराउन चाहन्छु। युथ फोर्सका टिम जति पनि हुनुहुन्छ सम्पूर्ण एकदमै छिटोभन्दा छिटो यस मञ्चमा उपस्थित रहनुहोला। र परमेश्वर पितालाई गवाई नै दबाई हो, परमेश्वरले दिनुभएको पवित्र गवाई। हिजोको दिनमा गवाई नपाएर जिन्दगी नपाएर हामी नष्ट भएका थियौँ भने आज परमेश्वरले हाम्रो मञ्चमा, हाम्रो माझमा, हाम्रो जिन्दगीमा ठुला ठुला गवाई प्रस्तुत गर्नुभएको छ। र तसर्थ हामी यस नृत्यपछि गवाई सुन्नेछौँ र यस गवाईले नै हामी सम्पूर्णलाई दबाई हुनेछ भन्दै जति पनि नृत्य टोली हुनुहुन्छ उहाँहरूलाई पनि तालीले स्वागत गर्नुहोला। र परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीमा आदरणीय अगुवा सन्तोषी भट्टराई म्यामज्यूलाई पनि म तयारी अवस्थामा रहिदिनु हुनका निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। र यस समय नृत्यको समय रहेको छ, सम्पूर्णले नृत्यद्वारा नै एकदमै मनोरञ्जन लिनुहुनेछ भन्ने मैले अपेक्षा लिएका छौँ। त परमेश्वरलाई लाख लाख धन्यवाद गर्छु। मसीमा।
हे फालौँ अब हामी सबले मनको कालो मैलो,
फालौँ अब हामी सबले मनको कालो मैलो।
अन्तर्यामी परमेश्वरमै खोलौँ मनको दैलो। फालौँ अब हामी सबले मनको कालो मैलो, फालौँ अब हामी सबले मनको कालो मैलो। अन्तर्यामी परमेश्वरमै खोलौँ मनको दैलो, अन्तर्यामी परमेश्वरमै खोलौँ मनको दैलो। फालौँ अब हामी सबले मनको कालो मैलो,
खोज्दै नहिँडौँ।
मनकै ईश्वरलाई चिनौँ, बाहिर खोज्दै नहिँडौँ।
मनकै ईश्वरलाई चिनौँ, बाहिर खोज्दै नहिँडौँ। मनकै ईश्वरलाई चिनौँ, बाहिर खोज्दै नहिँडौँ। मनकै ईश्वरलाई चिनौँ, बाहिर खोज्दै नहिँडौँ। हे वचनबाटै सृष्टि भयो सारा संसार।
वचनबाटै सृष्टि भयो सारा संसार।
दिनुहुन्छ उन्नति विश्वास अनुसार।
वचनबाटै सृष्टि भयो सारा संसार। वचनबाटै सृष्टि भयो सारा संसार।
दिनुहुन्छ उन्नति
विश्वास अनुसार।
दिनुहुन्छ उन्नति
विश्वास अनुसार। वचनबाटै सृष्टि भयो सारा संसार। वचनबाटै सृष्टि भयो सारा संसार।
दिनुहुन्छ उन्नति
विश्वास अनुसार।
दिनुहुन्छ उन्नति
विश्वास अनुसार।
दिनुहुन्छ उन्नति
विश्वास अनुसार।
हे ईश्वर ईश्वर भनेर हिँड्नु हिँडियो।
ईश्वर ईश्वर भनेर हिँड्नु हिँडियो।
साँचो ईश्वर कहाँ रहेछ बल्ल चिनियो।
ईश्वर ईश्वर भनेर हिँड्नु हिँडियो। ईश्वर ईश्वर भनेर हिँड्नु हिँडियो। साँचो ईश्वर कहाँ रहेछ बल्ल चिनियो। साँचो ईश्वर कहाँ रहेछ बल्ल चिनियो। ईश्वर ईश्वर भनेर हिँड्नु हिँडियो। ईश्वर ईश्वर भनेर हिँड्नु हिँडियो। साँचो ईश्वर कहाँ रहेछ बल्ल चिनियो। साँचो ईश्वर कहाँ रहेछ बल्ल चिनियो। साँचो ईश्वर कहाँ रहेछ बल्ल चिनियो। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौँ।
मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौँ। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौँ। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौँ। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौँ। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौँ। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौँ। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौँ।
विभिन्न ड्रेसमा आएका सर म्याडमज्यूहरूले नृत्य प्रस्तुत गर्नुभयो र यसको अर्थ पनि हामी सबैले अवगत गरिसक्यौँ। सच्चाइ भनेको त्यस्तो संस्था हो जुन संस्थामा हरेक धर्म, हरेक जात, वेशभूषा, संस्कृति, संस्कारमा जोडिनुभएका सम्पूर्ण जनहरूलाई सच्चाइले एकमुष्ट रूपमा अगाडि बढाइरहेको छ भन्ने सन्देश आज यस नृत्यले हामी सबैलाई प्रस्तुत गरेर गइसकेको छ। आज हामी अमरसिंह उच्च माविको यस प्राङ्गणमा विशाल महासत्सङ्गमा जुटिरहेका छौँ। विभिन्न सञ्चारकर्मीहरूको उपस्थिति यहाँ छ। हाम्रो यस कार्यक्रमलाई देशमा मात्रै नभइकन विदेशमा पनि प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ र यसको अर्थ यो नसोच्नुहोस् कि हामीले प्रसारण गरेर कसैलाई देखाएको भन्ने त्यो सोच हामीले भन्न खोजेका होइनौँ। सच्चाइ के रहेछ, सच्चाइले किन यति जनमानसलाई आज यो विशाल प्राङ्गणमा जम्मा गरेको छ भन्ने अर्थ बुझ्नको निमित्त हामीले यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यसको अर्थ हामीले यसरी बुझ्नुपर्छ। कसैलाई देखाउनको निमित्त हामीले यो कार्यक्रम प्रसारण गरिरहेका छैनौँ। सबैलाई बुझ्नुहोस् यो के हो भनेर, यसले वास्तवमा के काम गरिरहेको छ, यो सच्चाइ सच्चाइ भनिएको छ, यसको भित्री गुण के छ, यसका अवगुण छन् कि छैनन् भनेर केलाउनको निमित्त हामीले आज यस कार्यक्रमलाई यो विशाल अमर सिंहको यो विशाल प्राङ्गणमा आज यस समय हामी यो कार्यक्रमलाई गरिरहेका छौँ र प्रत्यक्ष रूपमा प्रसारण पनि गरिरहेका छौँ। सम्पूर्ण हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू जति पनि स्टेजमा विराजमान हुनुहुन्छ, नृत्यदेखि उहाँहरूले पनि अवश्य मनोरञ्जन लिनुभयो। नृत्यको अर्थ वास्तवमा मनोरञ्जन पनि हो। सबैलाई मैले समेट्न सकिनँ आज समयको अभाव। स्टेजमा हुने सम्पूर्ण देश विदेशबाट पाल्नुभएका विशेष पाहुनाहरूलाई पनि म फेरि पनि एकमुष्ट रूपमा ईश्वरीय भजन मार्ग सच्चाइ केन्द्र नेपाल र यो नवौं फेलोसिपको तर्फबाट हार्दिक हार्दिक सम्मानका साथ नमन अर्पण गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरेर राजनीतिक कर्मी एवं समाजसेवी श्रीमान दीपक तामाङज्यूलाई पनि मञ्चमा आसीनको निमित्त म अनुरोध गर्न चाहन्छु। प्लिज हजुर आसन ग्रहणको निमित्त स्टेजमा आइदिनु होला। र अबको समय ढिला नगरिकन हामी गवाईतिर जोडिन गइरहेका छौँ र गवाईको निमित्त मेरा सहकर्मी सबना बानिया म्याडमज्यूलाई मैले यो ड्यासमा आमन्त्रण गरेँ। धन्यवाद।
करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी परमेश्वरको यस महिमाको दिन परमेश्वरको आत्माद्वारा ईश्वरको महिमा ईश्वरले चलाइरहनु भएको छ। यसमा पनि सर्वशक्तिमान परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी परमेश्वरको महिमाको समय भएको छ। गवाईको लागि काठमाडौँ दिनुहोला। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यो समयपछि पनि फेरि गवाईकै समय रहेको छ। गवाईको लागि तयारी अवस्थामा रहन हुनका लागि सिन्धुली चकमके शाखा अगुवा हिरा खाती ज्यू म्यामजीलाई पनि गवाईको लागि तयारी अवस्थामा रहनुहोला। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
पितालाई, तिनै लोकको सृष्टिको कर्ता परम ईश्वरलाई म करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी धन्यवाद गर्छु यस सच्चाइको उजागर जो हुनुहुन्छ सङ्गत सर, सम्पूर्ण उहाँको परिवारमा पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त त्यसै गरी धन्यवाद गर्न चाहन्छु त हरेक दुःख कष्टमा पनि ईश्वरका महिमा, ईश्वर आत्माभित्र हुनुहुन्छ भनेर हामी सबैलाई सत्य परमेश्वर देखाउन हुने प्रकाश सरजी, सुशीला म्यामजी, सम्पूर्ण उहाँको परिवारमा पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त त्यसै गरी आजका जो यस महिमामा उपस्थित हुनुहुने सम्पूर्ण अतिथि, विशेष अतिथिज्यूहरूमा पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी एरिया एरियामा अधिराज्यभरि ईश्वरका महिमा अगाडि बढाउनु हुने सम्पूर्ण अगुवाजन ज्यूहरूमा पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी ईश्वरका कार्यमा अगाडि रहनुहुने र हरेक ईश्वरका सन्तानलाई अगाडि बढाउन खोज्नुहुने विभिन्न एरिया एरियाका लिडरजनज्यूहरूमा पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त त्यसैतामा भित्र पसेर ईश्वर मनमा मनन गरेर ईश्वरको राज्यमा गए सुख शान्ति आनन्द पाइन्छ भनेर ईश्वरलाई चिनेर ईश्वरका राज्यमा सत्यतामा जुट्नुहुने सम्पूर्ण ईश्वरका राजदूतमा पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हरेक परमेश्वर आत्माभित्र हुनुहुन्छ भनेर उत्साहित पारिरहनुहुने, दिन रात उत्साहित पार्नुहुने र यो सच्चाइकै खममा जो हुनुहुन्छ भीमबहादुर बुवा, त आमालाई पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र धन्यवाद गर्छु परम ईश्वरलाई मसीह येशूको नाउँमा। त हामी ईश्वर चिनी त मेरो आत्मामा विराजमान हुनुभएको परमेश्वर यस टाइममा 6 वर्ष भयो। त त्यहाँभन्दा अगाडि म धेरै पीडित थिएँ। म ईश्वर चिने मेरो आफ्नै कारणले मेरो जिन्दगीमा यति ठुलो विशाल रोग थियो, त त्यो रोग यस्तो कि पाइल्स थियो, अल्सर थियो, त्यसको इलाज गरिरहँदाखेरि मलाई हेपाटाइटिस बी देखा पर्यो 6 वर्ष अगाडि। म त्यसको इलाज खोज्दै म वीर हस्पिटल, दुनियाँ हस्पिटल गएँ, तर मलाई हस्पिटलमा उपचार पाउँछु भन्दा झन् मैले त्यहाँबाट निरुत्साहित पाएँ। मलाई 6 महिनाको डेट दिएर पठाउनु भयो डाक्टरले, तपाईँ 6 महिनामा मात्रै बाँच्नुहुन्छ, तर मैले पनि म उपचार गर्छु। त डाक्टर औषधि त बनेको होला भन्दा उहाँले भन्नुभयो हेपाटाइटिस बी को यो जगतमा औषधि बनेको छैन, तपाईँले हरेक कुराहरू मुख बार्नुपर्छ, त्यसपछि औषधि बनेकै छैन, यदि तपाईँले उपचार गर्नुहुन्छ भनेदेखि 6 महिना बाँच्नुहुन्छ, तर 4 लाख रुपियाँ लाग्छ। थियो मेरो नानी जन्मिने बेलामा हेपाटाइटिस देखा परेको थापाथलीमा, तर मेरो नानीलाई 2 दिनसम्म मबाट रोग सर्छ भनेर दुध खान दिनु भएन, मेरो पासमा डाक्टरले दिनु भएन। त मेरो नानीलाई हेपाटाइटिस थिएन, मलाई मात्रै थियो। मेरो नानीलाई 2 दिनसम्म छुन नदिएपछि मेरो दुध खान दिनु भएन। त्यसपछि 11,000को सुई लगाइदिनु भयो डाक्टरले। र मैले डाक्टरसँग भने मरे हामी दुवैजना मर्छौँ, म मरेर मेरो नानु बाँचेर काम छैन, दिनुहोस् भनेपछि पछि फेरि डाक्टरहरू ठुल्ठुला सत्य समाचार सुनाउनु भयो। त त्यो समाचार सुनाइसकेपछि म एकदमै आत्तिएर म पोखरामा आइपुगेँ, लामा चौरमा। त लामा चौरमा आइसकेपछि सुशीला म्याम र प्रकाश सरको घरमा म पुगेँ। जब म त्यहाँ पुगिसकेपछि मेरो जिन्दगीमा 6 दिनसम्म मलाई 6 महिनाको डेट दिनुभएको थियो डाक्टरले। उहाँको मुखबाट सत्य परमेश्वर बोल्नुभयो, जीवित तिनै लोकको सृष्टिको कर्ता परम ईश्वरलाई, ईश्वरका वचनहरू, ईश्वरका बाणीहरू जो सरजीको र म्यामजीको मुखबाट परमेश्वर बोल्नुभयो। तर मलाई संसारका मानिसहरूले 6 महिनाको डेट दिनुभएको थियो, मर्चेस भनेर मलाई कागत गरेर दिनुभएको थियो भनेदेखि उहाँको मुखबाट परमेश्वरले मलाई 6 दिनको दिनमा मेरा त्यस्ता घातक रोग, प्राण घातक रोग निकाल्ने दुष्ट आत्मालाई परमेश्वरले येशू मसीहको नाउँमा हटाइदिनु भयो। त यसको लागि पनि परम ईश्वरलाई म करोड करोड धन्यवाद गर्छु। र हाम्रो सर म्याम जो आज सत्य मार्ग देखाउनु भयो, सत्य बाटो देखाइदिनु भयो, सत्य विचार हामीहरूलाई दिनुभयो, सत्य जीवित वचनले आज सत्य मार्ग, सत्य जीवित वचनले आज हजुर हामी सबैजना के छौँ त? जीवित छौँ। र ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरा विभिन्न रोग परमेश्वरले 6 दिनको दिनमा जीवित वचनले परमेश्वरको शक्ति शान्ति खोज्न म विभिन्न मनुष्यको पासमा पुगेँ, विभिन्न चिज वस्तुमा पुगेँ, विभिन्न ठाउँमा पुगेँ, तर त्यो शान्तिको महसुस मैले गर्न पाएको थिइनँ। जुन दिन मैले सत्य परमेश्वर सृष्टि, पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर, आकाशमण्डल हर चिज सृष्टि गर्नुहुने परम ईश्वरलाई मैले चिने, त्यस दिनदेखि मेरो घरमा पनि शान्ति मिल्यो, मेरो जिन्दगीमा पनि आनन्द, मेरो मनमा शान्ति मिल्यो। यो नै मेरो जिन्दगी हो। त्यसकारण परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी जब म त सन्चो भएँ, त्यसपछि अब मैले पनि ईश्वरको महिमा गर्छु, किनकि परमेश्वर त आत्मा हुँदो रहेछ, आत्माद्वारा काम गर्नु हुँदो रहेछ भन्ने मेरो मनमा महसुस भयो। र मैले सर म्यामजीसँग सल्लाह गरेँ र उहाँहरूले लगेर एउटा बिरुवा, सत्य सच्चाइको बिरुवा काठमाडौँको कपन हाइटमा लगेर रोपिदिनु भयो 6 वर्ष अगाडि। त्यसकारण तिनै वचनद्वारा म चल्दै गएँ, परमेश्वरसँग माग्दै गएँ, ईश्वरसँग माग्दै गएँ, ईश्वरको राज्य बढाउँदै जानुभयो। सुरुमा म एकजनाद्वारा परमेश्वरको महिमा काम गर्दै जाँदा आज परम ईश्वरले अनगिन्ती कार्यहरू गर्दै जानुभयो। म त्यो शाखाको गवाही पनि म छोटकरीमा बताउन चाहन्छु। त 6 वर्ष अगाडि म सुरुमा एक्लै महिमा गरेको थिएँ, एक्लै आउँथेँ सत्सङ्गमा भने आज 6 वर्षको बिचमा परमेश्वरले 10, 1100 जति परमेश्वरले जनहरू लिएर आउन सक्ने सफलता बनाउनु भयो। यो परमेश्वरको then हो, परमेश्वरको इच्छा थियो। त परमेश्वरको इच्छा येशू मसीहमा पुरा को द्वारा गर्नुभयो? हजुर हामीद्वारा गर्नुभयो। त्यस शाखामा पनि परमेश्वरले आजको दिनमा विभिन्न कामहरू गरेर शक्ति प्रकट गर्नुभएका छ। शैतान त्यस दुष्ट आत्मालाई हटाउनु भएको छ। आज हजुर हामीलाई उच्च पार्नु भएको छ। त्यसै कारण त्यस शाखाका गवाही पनि क्यान्सर, पाठेघरको क्यान्सर, त हरेक स्तन क्यान्सर, ब्रेन ट्युमर, त्यसै गरी त्यो जो योग्यको ईश्वरले बनाइदिनु भएको छ। त त्यसै गरी जो मरेकोलाई पनि जीवित बनाउनु भयो। मेरो घरमा यस्तो व्यक्ति आउनुभएको थियो जो एक दिन यस्तै महिमा सकेर म घरमा पुगेको थिएँ अनि घरमा आउनुभएछ हालत खराबमा। त्यसपछि उहाँले भन्नुभयो मलाई गाह्रो भयो, गाह्रो भयो त ईश्वर हुनुहुन्छ, ईश्वरमा आत्मा मन दिनुहोस् त ईश्वर हुनुहुन्छ।
आमाको पेटमा पनि तपाईँको नसा र तपाईँको हड्डी रगत बनाउनु हुने ईश्वर अहिले तपाईँको आत्माभित्र हुनुहुन्छ। त परमेश्वरलाई उत्साहित, परमेश्वरको द्वारा उत्साहित पारिराखेको थिएँ। ती वचन सुन्न नसकेर शैतानले उहाँलाई मार्यो। मारिसकिसकेपछि एकदमै तनक्क हात गोडा तन्काएर आँखा पल्टाएर जिब्रो पुरै बाहिर काटेर अनिखेरि एकदमै पिसाब बसेकै ठाउँमा पिसाब छोडेर उहाँ मेरो घरमै बित्नुभयो। संसारिकमा भए उपचार मतलब उपाय थिएन, घाटमा लानुभन्दा उपाय थिएन। उहाँको मिसेस नै आउनु भएको थियो। मिसेस त्यसरी रुनी कराउनी गर्न थाल्नुभयो। त्यो टाइममा मैले उहाँलाई उत्साहित बनाएर ईश्वरसँग म पुकार गर्न पुगेँ। त हे परमेश्वर, उहाँ जीवित हिँड्दै आउनु भएको थियो मेरो घर भने उहाँलाई यो घरबाट लास निकाल्नु हुँदैन, जस्तो हिँडेर आउनु भएको छ त्यस्तै जानुपर्छ। हजुरको गवाही प्रकट गर्नुहोस्, यो गवाहीको लागि मलाई यो भयो, म डराउँदिनँ, किनकि मलाई 6 महिनाको डेट दिनुभएको त आज म तन्दुरुस्ती पारेर हजुरको काम गर्न मैले सकेँ भनेदेखि उहाँलाई पनि तपाईँले जीवित पार्नुहुन्छ। हजुरको लागि केही कुरा असम्भव छैन, असम्भव त छ तर मनुष्यको लागि र विश्वास नगर्नेको लागि छ, सम्भवै सम्भव छ हजुरको राज्यमा। हे परम ईश्वर भनेर मैले अन्य भाषाबाट परमेश्वर पिताजीसँग मागेँ, किनकि पिता जुन आपत विपदमा तिमीलाई दुष्ट आत्माले आपत ल्याउँछ, महाकालको कालको महाकाललाई पनि मैले निलिदिनेछु, तिमीलाई मैले सुख शान्ति समृद्धि दिनेछु, तिमीलाई आनन्द दिनेछु भन्नुहुने परम ईश्वर हामी सबैको आत्माभित्र हुनुहुन्छ। त्यसकारण मैले त्यसरी ईश्वरसँग मागेपछि अनि एकदमै मलाई आँखा बन्द गरेर मैले ईश्वरसँग प्रार्थना गरेँ अन्य भाषाबाट र मागेँ, हे परमेश्वर मैले आँखा खोल्नु र उहाँको जिब्रोभित्र लगेर उहाँको प्राण आउनु एकैचोटि हुनुपर्छ भनेर मैले घुर्की लगाएर पिताजीसँग मागेँ। त्यसपछि एकदमै अन्य भाषा गर्दै थिएँ अनि परमेश्वरले मेरो आत्मामा अगुवाई गराउनु भयो, आँखा हेर। मैले आँखा हेर्नु, उहाँको सास आउनु, उहाँको जिब्रो एकैचोटि भित्र लगेर उठ्नु, एकैचोटि परम ईश्वरले काम गर्नुभयो। त यसको लागि पनि सर्वज्ञ परम ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वरको लागि तालीले आफ्नो शिरभन्दा माथि लगेर सम्मान गर्नुहोला। धन्यवाद परम ईश्वरलाई मसीह येशूको नाउँमा। यो माध्यम खुलाइदिनु हुने हाम्रा अग्रज प्रकाश सर, सङ्गति सर, त्यसै गरी हाम्रो प्रकाश सरजी, सुशीला म्यामजीको लागि जोर तालीले सम्मान गर्नुहोला। अत्यन्तै राम्रो मन, अत्यन्तै राम्रो स्वभाव आज हामीलाई परमेश्वरले हजुर हामीको पासमा खडा गरिदिनु भयो। हाम्रो अग्रज आज यहाँसम्म ल्याउनु हुने हाम्रो अगुवा हो, होइन? उहाँहरूको मुखद्वारा परमेश्वरले आज हामीलाई यति उच्च स्थानमा राख्न सक्नुभयो। यसको लागि पनि परमेश्वरलाई म करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यस्तै एकजना आउनुभएको थियो, यस्तो कि घाँटीमा क्यान्सर, थाइरोइडबाट अपरेसन गर्नुभएको, त्यसबाट क्यान्सर भएछ। क्यान्सर भइसकेपछि, क्यान्सर उहाँको घाँटीबाट भइसकेपछि डाक्टरले पाइप राखिदिनु भएछ। पाइप राखेपछि पुरै त्यो क्युमा लगेर शरीरको कपाल रोङ एउटा पनि थिएन उहाँको, पुरै टोटली झरिसकेको अवस्थामा आउनु भएको थियो एकजना आमा। त्यसपछि उहाँले त्यो गरिसकेपछि जुट्दै जानुभयो, जुट्दै जानुभयो। पछि हेर्दा त यहाँ राले, त्यो जो हामीले बच्चालाई खाना खुवाउने बेलामा राले लगाउँछौँ त्यस्तै राले लगाउनु भएको रहेछ। बोली आउँदो रहेनछ। सास जति यहाँबाट जाने, यहाँनिर अपरेसन गरेपछि यहाँ पाइप राख्नु भएको रहेछ घाँटीको यो पलमा, सास यहाँबाट जाने, थुक यहाँबाट जाने, अनि त्यो पाइपबाट उहाँले खाइरहनु भएको अवस्था थियो। बोली मुखबाट बोल्नुहुन्छ भनेको त यहाँबाट सास जान्छ, बोली आएको रहेनछ। अनि उहाँको मान्छेले भन्नुभयो उहाँको घाँटीमा क्यान्सर भएर अपरेसन गरेको 3 महिनाको बोली नआएको, डाक्टरले बोली आउँदैन भन्नुभएको छ, त्यही भएर आज सच्चाइमा ल्याएको भन्नुभयो। त्यसपछि परमेश्वर मेरो मुखबाट उत्साहित बनाउनु भयो परमेश्वरले र चङ्गाइ गरेर पठाइदिइसकेपछि त्यसको 1 महिनाको बादमा उहाँलाई त्यो निन्द्रामा त्यो पाइप निकालेर फाल्नु भएको छ उहाँले। त्यो फालिसकेपछि ईश्वरले यस्तो काम गर्नुभयो। आज परमेश्वरले यस्तो काम गरेर हजुर हाम्रो बिचमा खडा हुनुभएको छ परमेश्वर। त्यसकारण त्यहाँनिर त्यो पाइप फालेपछि उहाँलाई डर लागेछ, फोन गर्नुभयो, नआत्तिनुहोस्, ईश्वर हुनुहुन्छ त आमाको पेटमा नसा हड्डी बनाउने ईश्वर, रगत बनाउने ईश्वर हाम्रो आत्मा हुनुहुन्छ, नआत्तिनुहोस् भनेर उत्साहित बनाएपछि त्यसको 3 दिनपछि आउँदा त्यो पुरै जस्तो अहिले यो मेरो हात छ त्यस्तै बनाइदिएर मुखबाट आवाज निकालिदिनु भयो परमेश्वरले। यसको लागि पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त त्यसै गरी अहिले उहाँको आवाज गवाही बताउनुहुन्छ, अहिले जागिर खान जान सक्नु भएको छ। यति तन्दुरुस्त परम प्रधान परमेश्वरले बनाउनु भयो, खडा गर्नुभयो। त यसको लागि पनि परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यस्तै अर्को एकजना हुनुहुन्छ, मलाई फोन आयो, फोन आएपछि दिदीले फोन गरेपछि मेरो भाइ मर्यो, म्याडम छैन, अब घाटमा लानुभन्दा उपाय छैन, पशुपति लानुभन्दा उपाय छैन, म के गरौँ भन्नुभयो। त परमेश्वरमा सम्भव छ, उत्साहित रहनु भनेर भनेपछि पछि चङ्गाइ गरेपछि उहाँ पनि जीवित भएर एकदमै अत्यन्तै खुसी भएर गवाही बताइरहनु भएको थियो। यसको लागि पनि धन्यवाद गर्छु परमेश्वरलाई मसीह येशूको नाउँमा। त्यसकै एउटा गवाही छ, यति यो गवाहीले म यति खुसी यति उत्साहित छु। जस्तो आमा डिप्रेसन हुँदो रहेछ, बच्चा चाहिँ 13 महिनाको सुत्केरी हुँदो रहेछ, पुरै डिप्रेसन, आफ्नो कपडा पनि लाउन नसक्ने, पुरै पागल अवस्थामा। अनि श्रीमान काममा गएको बेलामा बच्चा लिएर हिँड्नु भएछ, हिँडिसकेपछि बच्चा बोकिरहनु भएको आमालाई थाहा थिएन। त्यसपछि गाडी रोकेर त्यो जो गाडी स्टेजमा रोकेर चाहिँ त्यो गाडीले चाहिँ मान्छे झार्दै गर्नुभएको रहेछ। गरेपछि थपकिन त्यो बच्चालाई चाहिँ फालिदिनु भएछ, गाडीको पाङ्रा मुनि फालिदिनु भएछ। गाडीको पाङ्रा मुनि त्यो बच्चा फालेर आमा टोइ टोइ हिँड्नु भएछ। अनि त्यो गाडीमा चाहिँ एकजना ईश्वरको सन्तान हुँदो रहेछ। एकजना ईश्वरको सन्तान पछि त्यो 13 महिनाको बच्चाको कम्मरभन्दा उँधो त्यो गाडीको चक्का परेछ। चक्का परेपछि त्यो कारक कुरुक 13 महिनाको बच्चालाई त्यो गाडीको पाङ्राले भाँच्दियो। भाँचिसकेपछि भाँच्दियो, भाँचेपछि अनि सबैले भने यस्तो भयो यस्तो भयो भनिसकेपछि अनि त्यो एकजना जनले आएर समातेर चङ्गाई गर्नुभएको र ईश्वरसँग माग्नुभयो। त ईश्वरसँग मागिसकेपछि उहाँले के गर्नुभयो त भन्दाखेरि डाक्टरको पासमा लानुभयो। उहाँले माग्नुभएछ, पिता तपाईँको लागि केही असम्भव छैन, यो नाबालक के थाहा छ। ईश्वरद्वारा नै डाक्टरको पासमा लगेर पुरै भिडियो एक्सरे गर्दा हेर्दाखेरि पहिले त्यो गोडा यस्तो लन्द्रे लन्द्रे भएको गोडा, पछि सब एक्सरे गर्दा परमेश्वरले सिसा चाहिँ फुटेको हड्डीलाई पनि ईश्वरले के गर्नुभयो, जोडिदिनुभयो। त्यसकारण जीवित वचन परमेश्वरले भन्नुभएको छ, मेरा सन्तान तिमी नडराउ, कालको काल महाकाललाई पनि मैले निलिदिनेछु, तिमीलाई मैले उच्च पार्नेछु, तिमी नडराउ, तिमी नआत्त्यौ भनेर भन्नुहुने परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी हाम्रो सर म्यामजीलाई पनि म शिर झुकाई नमन भन्न चाहन्छु र म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते। पनि यो चाह छ, मैले बिर्सेछु सरी, त यो चाह छ कि जो दिनसम्म मलाई परमेश्वरले यो धरतीमा राख्नुहुन्छ त्यो दिनसम्म हरेक दुःखी पीडित एकदमै अशान्तिमा परेकाहरूलाई परमेश्वरको आत्मामा जुटाउने काम मात्रै हो मेरो, मलाई अरू चिज चाहिँदैन। हे ईश्वर तपाईँको काम गर्न सकौँ, परमेश्वर तपाईँको राज्यमा हिँड्न सकौँ, परमेश्वर हरेक पीडितहरूलाई तपाईँको सुसमाचारद्वारा, तपाईँका वचनद्वारा, तपाईँका आत्माद्वारा हिँडाउन सकौँ र म पनि हिँडौँ, म पनि झुकेर प्रेमद्वारा, हजुरको आत्माद्वारा, हजुरका वचनद्वारा, हजुरको छोरी भएर, हजुरको आज्ञाकारी सन्तान भएर हजुरको कार्य गर्न सकौँ भनेर मागेको छु। त मेरो चाहतलाई पनि परमेश्वरले पुरा गरिसक्नुभयो। अधिराज्यभरि हजुरको महिमा बढाउन सकौँ भन्ने मेरो चाहत यही नै छ। धन्यवाद परमेश्वर मसीह येशूको नाउँमा र धन्यवाद सर म्यामजीलाई पनि म नमन भन्न चाहन्छु।
परमात्मा परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी सन्तोषी म्यामजीलाई पनि धेरै धेरै धन्यवाद साथै सम्मान गर्न चाहन्छु। उहाँको नाममा सबले एकदमै जोरदार तालीले सम्मान गर्नुहोला। जो हिजोको दिनमा यस संसारमा उहाँको औषधि उपचार नपाएर भौतारिनु भएको थियो, समस्या पीडाको पोको बोकेर बोझमा दबिएर हिँड्नु भएको थियो, आज त्यो सम्पूर्ण औषधि कसमा सम्भव रहेछ त? सर्वशक्तिमान परमेश्वरमा हरेक चिज सम्भव रहेछ। जो परमेश्वर पनि वचनद्वारा बताउनु भएको छ, यदि तिमीहरूले ममा विश्वास गर्यौ भने, ममा भरोसा गर्यौ भने, जो तिमीहरूले कहिले पनि सपनामा पनि नसोचेको जीवन मैले तिमीहरूलाई दिनेछु। केवल तिमीहरूको विश्वास ममा गर, तिमीहरू केवल ढुक्क र आनन्दित बस। परमेश्वर बताउनु भएको छ। परमेश्वर वचनद्वारा मात्रै बताउनु भएको छैन कि हाम्रो जीवनमा स्वयं परमेश्वर गरेर देखाउनु भएको छ। यसमा पनि सर्वशक्तिमान परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। यो समय गवाईकै समय रहेको छ। गवाईको लागि सिन्धुली चकमकेबाट हिरा थाती म्यामजी गवाईको लागि अगाडि स्टेजमा आइसक्नु भएको छ। सबैले जोरदार तालीले सम्मान गर्नुहोला। यो गवाईपछि तयारी अवस्थामा रहनु हुनको लागि भिडी फार्म सच्चाई परिवारबाट नृत्यको लागि तयारी अवस्थामा रहनुहोला। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। टाइम हामीसँग एकदमै छोटो छ, त्यसै कारण गवाईलाई एकदमै सर्टकटमा गर्नुहोला। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा।
मानको समय, आसन ग्रहणको समय, जनएकता आमा समूहको अध्यक्ष देउता गुरुङ म्यामजीलाई पनि स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
आफूले हरेक दुःख कष्ट र पीडालाई पन्साउँदै ईश्वरको महिमा ल्याएर यो पोखराको लामा चौरमा रोपेर नेपालको कुना कुनामा दियो बालिदिनु हुने नेपालकै अगुवा प्रकाश सर सुशीला म्याडमको होल परिवारलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु जति पनि आफूलाई हरेक दुःख कष्ट पीडा थियो, जब महिमा चिनेर उद्धार पाउनुभयो त आफूले पनि उद्धार पाएर म लगायत काठमाडौँको कपन हाइटमा महिमा रोपेर म लगायत जति पनि हजारौँ लाखौँ जनाको उद्धार गरिरहनुहुने मेरो अगुवा सन्तोषी म्याडम रबिन सरको होल परिवारलाई करोड करोड धन्यवाद र नमस्ते व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु जति पनि आजको यो नवौँ वार्षिक उत्सव विशिष्ट अतिथिज्यूहरू सम्पूर्णलाई एकमुष्टमा नमस्ते अनि धन्यवाद गर्न चाहन्छु। त्यसै गरी विभिन्न क्षेत्र, त्यसै गरी विभिन्न कार्यस्थलबाट पाल्नुहुने जति पनि अतिथिज्यूहरू हुनुहुन्छ एकमुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी जति पनि ठाउँ ठाउँबाट पाल्नुहुने, एरिया एरियाबाट पाल्नुहुने अगुवाजन, लिडरजन, जति पनि जनहरू, सबै गरी जति पनि हुनुहुन्छ यहाँ पाल्नुहुने उहाँहरू सम्पूर्णलाई एकमुष्टमा गर्न चाहन्छु। समयको अभावले गर्दा त्यसमा पनि फेरि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। मेरो गवाही भन्नुपर्दा योभन्दा 2 वर्ष अगाडि मलाई पिसाबको समस्या थियो। जति पनि एक दिन पिसाब लाग्यो भने मलाई 15 दिन पिसाब लाग्दैन थियो। यो पेट